सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। परमपिता परमात्मामा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। श्रीमद्भागवत महापुराण स्वाध्यायको यस सत्रमा हजुरहरू सबैलाई नमन छ, प्रणाम छ, हृदयदेखि आभार व्यक्त गर्दछु। श्रीमद्भागवत प्रति श्रद्धा, भक्ति, प्रेम, विश्वास, एक आस्थाका साथमा उपस्थित हुने हजुरहरू सबैले प्रत्येक दिन यो स्वाध्याय रूपी समुद्रमा डुबुल्की लगाउँदै आउनु भएको छ। आज अष्टमीको संकेत हजुरले श्रवण गरिसक्नु भएको छ। गत श्लोक वाचनमा हामीले महात्म्यको 6 नम्बर अध्यायको 81वां श्लोकलाई हामीले उच्चारण गरेका थियौँ। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यो श्लोक कति राम्रो भावका साथमा वेदव्यास भगवानले श्रीमद्भागवत महापुराणको रचना गर्नुभएको हो। यसमा कुनै कपट छैन, कुनै कामना पनि छैन, निष्काम छ। यो के भनिएको छ यसमा? यसमा परम भागवत धर्मको निरूपण गरेको छ। के भनियो? एकपटक दोहोऱ्याइदिनुहोस् त हजुरहरूले। के धर्मको निरूपण गरेको छ? परम भागवत धर्मको निरूपण गरेको छ भन्नुभयो हजुरले। के धर्मको? परम भागवत धर्मको निरूपण गरेको छ। अरे यो अझ यो भागवत धर्म के आयो? भगवानका भक्तहरूको चरित्र गाथाका द्वारा भगवानको तत्त्वको निरूपण गर्नु, भक्तिको निरूपण गर्नु, यही त हो जहाँ भगवानका भक्तका चर्चा छ। शास्त्रहरूलाई पढ्नु, गुरुबाट श्रवण गर्नु अनि भगवानमा पूर्णतया समर्पित रहनु, यी तीन आधार हुन् जहाँ हामीलाई अगाडि बढाएर लगेर जान्छ। जो कोही पनि जहाँबाट हामीले शिक्षा प्राप्त गर्यौं अनि त्यसको मूल आधार हो शास्त्र। बिना शास्त्रका कुरालाई त हामीले समर्थन गर्दैनौँ नि। शास्त्र आधार हो। अनि त्यसमा के का कथा? भगवानका कथा। कसका माध्यमका द्वारा? भगवानका भक्तहरूका माध्यमका द्वारा भगवानका कथा। यही भागवत धर्म निरूपण। यसमा भगवानका कथा नै कथा छन्। मस्तीले श्रवण गर्नुहोस्। अरू के भनियो? कुनै कपट छैन। यसमा के छ? जसको अन्तःकरण शुद्ध भइसकेको छ, यस्ता सज्जन मानिसहरूका लागि जान्ने योग्य वास्तविक तत्त्वको वर्णन छ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। संसारका सबै दुःखलाई नाश गरिदिनेवाला यो वस्तु हो। दुःखलाई नाश गरिदिनेवाला तापत्रयोन्मूलनम के हो? यो भागवत हो। कसले रच्यो? महामुनि कृते व्यासजीले रचना गर्नुभयो। यस्तो सुलभ हुँदा हुँदै हामीले अन्य शास्त्रको आश्रय लिनु, अन्य ज्ञानको खोजी गर्नु, यसको किम वा के आवश्यकता छ? अर्थात् केही पनि आवश्यकता छैन। यसलाई सद्य हृदयवरुध्यते कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। जुन बेला एउटा भक्त हृदयका साथमा एक श्लोक, आधा श्लोक भगवानको भावका साथमा जब हामी श्रवण गर्दै इच्छा व्यक्त गर्दछौँ, त्यसै बेला भगवान हृदयमा प्रवेश गर्नुहुन्छ अनि त्यसको हृदयमा ईश्वरको साक्षात्कार हुन्छ, त्यसको प्रतीति अनुभूति यो सबै हुन लाग्छ मात्र इच्छाले। अनि अर्को भगवानको एउटा सँगसँगै मसँगै या मै हुँ, मै भित्र परमात्माको निवास, यस प्रकारका अनेक प्रकारका चिन्तन अनुभूति त्यसलाई हुँदै जान्छ। त ईश्वरको अनुभूति तत्काल हुन्छ, यो भन्न खोजिएको हो है। ईश्वरको अनुभूति तत्काल हुन्छ। ल अब यसो गरौँ, यो त मैले गत स्वाध्यायको एउटा श्लोक उच्चारण गरे, त्यसको भाव मैले यहाँ हजुरहरूलाई बताउन खोजे। हालाकि यो बताइराख्नु आवश्यक थिएन, तर पनि राम्रो लाग्यो, श्लोक राम्रो छ। आज यसैभन्दा अर्को श्लोक, जहाँ गतमा यो श्लोक उच्चारण गरेका थियौँ 81 नम्बरको, आज हामीले 82औं नम्बरको श्लोकलाई हेर्नेछौँ। सबैसँग पुस्तक पनि होला, नभए हजुरले लेख्नु भए होला। 82 नम्बरको श्लोक, यो भागवत के हो, कस्तो हो? श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। भक्त्या विमुच्येन्नरः। अलिकति यसलाई जानौँ, त्यसपछि अगाडि बढौँ है। श्रीमद्भागवतम्, यो जो भागवत हो यो कस्तो हो? पुराणतिलकम, पुराणहरूमा श्रेष्ठ हो। यद वैष्णवानां धनम, यो वैष्णवहरूको धन हो। वैष्णव भगवान विष्णुलाई पूजन गर्नेवाला, मान्नेवाला, श्रद्धा गर्नेवाला, भक्ति गर्नेवाला। अब यहाँनिर जसले भागवतको वाचन गर्छ, पढ्छ, श्रद्धाले घरमा राख्दछ, पूजन गर्दछ, सबै वैष्णवजन। वैष्णवजन नभए भागवतलाई राख्ने, पूजन गर्ने कारणै के रहन्छ? त यहाँनिर संकुचित र सीमित अर्थ नलगाउनुहोस्, विस्तारित अर्थ गर्नुहोस्। वैष्णवजन यद वैष्णवानाम धनम, जो भागवतलाई पढ्छ, सुन्छ, पूजन गर्दछ, यो सबै वैष्णवको यो भागवत के हो? धन हो। तब त यहाँ सुनिरहेका छौँ, देखिरहेका छौँ, बोलिरहेका छौँ, उच्चारण गरिरहेका छौँ। यस्मिन, अब हेर्नु, यस्मिन जसमा के छ? पारमहंस्यमेव ममलम, यसमा परमहंसहरूको या उनीहरूबाट प्राप्त गरेको विशुद्ध ज्ञान नै परम गीयते, ज्ञानम परम गीयते। शुद्ध भक्तहरूको, श्रेष्ठ भक्तहरूको उनीहरूबाट प्राप्त भएको ज्ञानको गान नै यसमा गरिएको छ। यत्र जहाँ जुन भागवतमा ज्ञान विराग भक्ति सहितम, तीनवटा ज्ञानका सहित, विराग वैराग्यका सहित, भक्ति सहितम भक्तिका सहित, नैष्कर्म्यमाविष्कृतम, नैष्कर्म्य भन्नाले निष्काम भावलाई, निवृत्त भावलाई, निवृत्त मार्गलाई आविष्कृतम आविष्कृत गरिएको छ, खोजिएको छ, यसलाई प्रकाशित गरिएको छ, या भनौँ यसलाई देखाइएको छ। तत्शृण्वन, यो भागवतको शृण्वन मात्र सुन्नाले पनि, शृण्वन सुन्नाले पनि, प्रपठन वा यसलाई पढ्नाले, विचारण परो यसलाई चिन्तन गर्नाले, भक्त्या भक्त्या भक्तिका साथमा विमुच्ये नरः, त्यो नर त्यो मानिस शीघ्र मुक्तिलाई प्राप्त गर्दछ। यहाँ भन्न खोजिएको के हो? जसले भक्तिका साथमा यसलाई सुन्दछ, यसलाई पढ्दछ, यसका बारेमा चिन्तन गर्दछ, त्यो तुरन्त मुक्त हुन्छ। यो भावका साथमा यो श्लोकलाई आज हेर्नुहोस् है। आज हाम्रो शुद्धिकरणमा हेर्नेवाला पालो कसको छ? यहाँ मलाई यत्तिकै बताइदिनुहोस् त, शुद्धिकरणमा कसले हेर्नुहुन्छ आज, उहाँको नाम बताइदिनुहोस्। गङ्गा दिदी भनिदिनुहोस् त, कसको पालो हो आज? खुल्छ हजुरको?
नमन गुरुदेव, आज मेरो पालो हेर्नु।
हो, त्यही त, दिदी नै भेटिनुहुन्छ। ल, आफ्नो माइक खुला राख्नु होला है। अब दिदीका साथमा हामीले यो उच्चारण गर्छौँ।
हजुरहरूले पनि सँगसँगै उच्चारण गर्नुहोला। पहिले एकछिनमा यसलाई यहाँ बताउँ। यति राम्रो यो श्रीमद्भागवतका बारेमा यहाँ सबै कुरा भनियो है। अब सरसर्ती मैले भन्छु, यो पुराणहरूमा श्रेष्ठ हो, यो वैष्णवहरूको धन हो, यानि कि ज्ञानको भण्डार हो। यसमा श्रेष्ठ धर्मका भक्तिका कुराहरू वर्णन गरिएका छन्। ज्ञान छ, वैराग्य छ, भक्ति छ, अनि निष्काम निस्वार्थ भावलाई यहाँ देखाइएको छ। भक्तिपूर्वक सुन्नाले, भक्तिपूर्वक पढ्नाले, भक्तिपूर्वक चिन्तन गर्नाले संसार सागरबाट व्यक्ति मुक्त हुन्छ। यस प्रकारको यहाँनिर बताइएको छ। अब यहाँ एक एक गरेर मैले भन्छु। पहिले एक एक पदमा पनि एक एक शब्दलाई छुट्याएर त्यसपछि एक एक पंक्तिलाई भन्छौँ, फेरि दुई पंक्ति, फेरि दुई दुई पंक्ति गर्दा गर्दै पुरै श्लोकलाई हजुरहरूले पनि जसरी हामीले यहाँ अभ्यास गरिरहेका छौँ त्यस्तै हजुरहरूले पनि अभ्यास गर्नुहोला। अब प्रारम्भ गरौँ। श्रीमद्भागवतं पुराणतिलकं भन्नुहोस्।
श्रीमद्भागवतं पुराणतिलकम्।
श्रीमद्भागवतं पुराणतिलकं
श्रीमद्भागवतं पुराणतिलकम्।
यद्वैष्णवानां धनं।
यद्वैष्णवानां धनं।
यद्वैष्णवानां धनं।
यद्वैष्णवानां धनं।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं।
यस्मिन् भन्नुहोस्।
यस्मिन्।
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 पारमहंस्य।
पारमहंस्य।
हजुरहरू सबै पनि उच्चारण गर्दै रहनुहोस् है, जत्तिकै हामीले गरेका छौँ त्यत्तिकै हजुरले पनि उच्चारण गर्नुहोस्। पारमहंस्य।
पारमहंस्य।
मेव ममलम।
मेव ममलम।
मेव ममलम।
मेव ममलम।
यस्मिन् पारमहंस्यमेव ममलम।
यस्मिन् पारमहंस्यमेव ममलम।
ज्ञानं परं गीयते।
ज्ञानं परं गीयते।
ज्ञानं परं गीयते।
ज्ञानं परं गीयते।
यस्मिन् पारमहंस्यमेव ममलं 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 ज्ञानं परं गीयते।
हजुरहरू एकैपटक आफ्नो पुस्तकमा ध्यान दिनुहोस् है सबैजनाले। के लेखेको छ म भन्छु त्यो हेर्नुहोस् मात्रै हजुरले है। यस्मिन् अगाडि हेर्नुहोस् त, पारमहंस्य यसरी भन्नुहोला है। पारमहंस्य मेव ममलम, पारमहंस्यमेव ममलम। यहाँ पक्कै पनि हजुरको अलिअलि अलमल होला है पछि, त्यसैले अहिले सुधार गरिराख्नुहोस्। पारमहंस्यमेव ममलम ज्ञानं परम गीयते भन्नुहोस् दिदी।
यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते।
अर्को पंक्तिलाई प्रारम्भ गरौँ। यत्र ज्ञान विराग भक्ति सहितम,
यत्र ज्ञानविरागभक्तिसहितं
यत्र ज्ञान विराग भक्ति सहितम
यत्र ज्ञान विरागभक्तिसहितं।
नैष्कर्म्य, यहाँ ध्यान दिनु होला है यो शब्दमा पनि, नैष नैष नैष्कर्म्य कर्म्य नैष्कर्म्यमाविष्कृतम भन्नुहोस्।
नैष्कर्म्यमाविष्कृतम्।
नैष्कर्म्यमाविष्कृतम,
नैष्कर्म्यमाविष्कृतम्।
नैष्कर्म्यमाविष्कृतम।
नैष्कर्म्यमाविष्कृतम्।
यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतम्।
यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविकृतम्।
अब अर्को लाइनलाई मैले उच्चारण गर्छु। तत्शृण्वन्, त्यसलाई हेर्नुहोस् है। तत हो, तत् जोडिनाले त्यो त्यहाँ च भयो। तत् श्री श्री तया श्री श्री तत्शृण्वन् श्री छ तत्शृण्वन्
तच्छृण्वन्।
तत्शृण्वन्
तच्छृण्वन्।
प्रपठन्
प्रपठन्।
विचारणपरो
विचारणपरो।
तत्शृण्वन्
तच्छृण्वन्।
प्रपठन् विचारणपरो
प्रपठन्। विचारणपरो।
भक्त्या
भक्त्या।
विमुच्येन्
विमुच्येन्।
विमुच्येन्नरः।
विमुच्येन्नरः।
तत्शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुञ्चेन्नरः।
तत्शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुञ्चेन्नरः।
विमुन नभन्नुहोस्, विमुच्येन्नरः।
विमुच्येन्नरः।
अलिकति अझ विमुच्येन्नरः।
विमुच्येन्नरः।
वि मु आधा च ये विमुच्येन्नरः।
विमुच्येन्नरः।
ल दिदी, अब हामी यो पुरा श्लोक मैले भन्छु, दिदीले पनि भन्नुहुन्छ, हजुरहरूले पनि भन्नुहुन्छ है। पहिले एक पटक मेरो भनाइका साथमा हजुरले पुस्तकमा औँलो लगाउनुहोस्, हेर्नुहोस् है, अनि या कलमको सहायताले हेर्नुहोस्। अनि त्यो हेरेपछि फेरि आफूले दिदीका साथमा हजुरले उच्चारण गर्नुहोस्। यो आवृत्ति दुई पटक हामी गर्छौँ, ध्यान दिनुहोस् है। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तत्शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्ये नरः।
ल सबैमा आचार्यजी नमन। ओम गुरुदेव। कति श्लोक हो? ल श्लोकै यहाँ मैले राखिदिन्छु। यो छैठौँ अध्यायको 22वां श्लोक हो, मैले राखिदिएँ है। अब च्याट बक्समा जससँग श्लोक छैन हेर्नुहोला। ल फेरि मैले एकपटक भने है। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्ये नरः। यहाँ एउटा कुरा ध्यान दिनुहोस् है, तत् शृण्वन हो, शृण्वन यसमा दिएको रहेछ, यसलाई आफ्नो किसिमले पढ्नुहोला। तत् शृण्वन या तत् शृण्वन, यो जसरी छ भनेर रेकार साथमा दिएर पढ्दा पनि साथमा मिलाएर हुन्छ। अलग अलग पढ्नुभयो भने तत् शृण्वन, यसमा पनि फरक पर्दैन। तर यहाँनिर शृण्वन दिएको छ, श्रु नभएर श्री त्यसलाई पढ्नुहोला है। यो प्रिन्टमा मिस्टेक होला यो पुस्तकमा। ल दिदी उच्चारण गर्नुहोस्।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणं परो भक्त्या विमुच्ये नरः।
ल दोस्रोमा मैले सुधारेर त्यसलाई राखिदिएको छु फेरि है। अब यो श्लोक जो हामीले यहाँ देख्यौँ, अगाडि हजुरको छ श्रीमद् श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। अब यसलाई हजुरहरूले पढ्नुपर्ने हुन्छ है। पुरुषोत्तमजीबाट प्रारम्भ गरौँ आज।
गुरुदेव नमो नमः।
नमो नमः।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां न धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
यसलाई श्लोकलाई संस्कृतमा भन्ने बेलामा अर्थलाई स्मरण राखौँ। अर्थ मैले अगाडि भनिसकेको छु। यो भागवत पुराणहरूमा तिलक हो, वैष्णवहरूको धन हो। ठिक छ? के भन्नुहोला? यो भागवत पुराणहरूको तिलक हो, वैष्णवहरूको धन हो। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं, जसमा परमहंसहरूको शुद्ध ज्ञान गायन गरिएको छ। यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। जहाँ ज्ञान वैराग्य भक्तिका साथमा निष्काम कर्मका बारेमा भनिएको छ। यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतम, यस्ता ग्रन्थलाई सुनेमा, पढेमा, विचार गरेमा त्यो व्यक्ति, त्यो मानिस तुरन्त मुक्त हुन्छ। तत्शृण्वन् प्रपठन विचारण परो भक्त्या विमुच्ये नरः। त यसलाई हजुरहरूले उच्चारण गर्नुहोला। अब मैले एक एक गरेर हजुरहरूलाई यहाँ अनुरोध गर्नेछु, हजुरहरूले उच्चारण गर्नुहोला। त आज कहाँबाट प्रारम्भ गरौँ? निर्मला भट्टजीबाट प्रारम्भ गरौँ ल। त्यसपछि गणेशदेव भट्टजीलाई, दुवै जोडालाई आज सँगसँगै पहिले प्रारम्भ गरिहालौँ। निर्मलाजी, हजुरले उच्चारण गर्नुहोला। अरूले माइक नखोल्नुहोला है। निर्मलाजीले जसलाई भनियो उहाँले मात्रै माइक खोल्नुहोला है। निर्मलाजी, उच्चारण गर्नुहोस्।
हजुर हजुर हजुर। ओम
हो।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंसमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्ये नर।
राम्रो छ, एकदम राम्रो छ। आदरणीय गणेशदेव भट्टजीलाई मैले निवेदन गरेँ।
ओम गुरुदेव नमो नमः। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्य मेव ममलं ज्ञानं परं गीयते।
यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठनं विचारणपरो भक्त्या विमुच्येन्नरः।
तत्शृण्वन् प्रपठन विचारण परो भक्त्या विमुच्येन्नरः।
नरः।
ल, ध्यान दिनु होला। अनि अर्को कुरा, मैले यो स्वाध्याय सिद्धिएपछि यो रेकर्डलाई फेरि मैले राखिदिन्छु, हजुरहरूले सुन्नुहोला, अभ्यास हुन्छ, अभ्यास पनि गर्नुहोला। फेरि मेरो कस्तो श्लोक कहाँनिर के भएको रहेछ भन्ने पनि थाहा पाइन्छ है। फेरि सुन्नुहोला अनि ग्रुपमा राख्दै जानुहोला। कविता पन्तजी, यसपछि रामप्रसादजी, उहाँलाई मैले निवेदन गरेँ। अनि यो मैले उहाँलाई अनुरोध गरेँ, सरस्वती देवी भट्टजी, के उहाँले भन्न सक्नुहुन्छ? कस्तो छ निर्मलाजी, बताइदिनुहोस् त उहाँ।
उहाँले सक्नुहुन्न गुरुदेव, उहाँले सक्नुहुन्न है।
ठिक छ, ठिक छ, मैले बुझेँ, मैले त्यति मात्रै
हजुर हजुर।
मैले जान्न खोजेँ है। ठिक छ, सुनिराख्नुहोस् भन्नु, सुनिराख्नु।
हजुर हवस्।
कविताजी।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा नमन प्रणाम गर्दै ओम श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्यन्नरः। ओम।
अच्छा, हजुरलाई भन्छु, शुद्ध छ तर तत्शृण्वन् प्रपठन विचारण परो, विचारण परो भक्त्या विमुच्ये नर। विचारण एकपटक भनेर परो फेरि भन्नुहोस् है। ल, ठिक छ। मैले राम प्रसाद वस्तीजीलाई अनुरोध गरेँ अब।
नमो नमः गुरुदेव।
नमो नमः।
श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् प्रपठन् विचारण परो भक्त्या विमुच्येन्नरः।
राम्रो भएको छ। हजुरलाई मैले एक चिज अनुरोध गरेँ, हजुरका क्षेत्रमा त भागवत पढ्नेवाला, भागवतप्रति रुचि राख्नेवाला धेरै व्यक्तिहरू छन्। अनि अब 3-4 जना त मैले हजुरको क्षेत्रका मैले देखेको छु, अरू पनि होलान् है। रनताजी, सुशीलाजी, हजुर, अनि एकजना रामजी होइनन् अर्को, उहाँ पनि हुनुहुन्छ। चारजना जसो त मलाई ध्यान भएको छ, अरू पनि होलान्। त यसमा भागवतप्रति रुचि बढाउनु पर्यो। त्यतापट्टिका व्यक्तिहरूले पनि अब इच्छुक त धेरै होला, यदि त्यस्तो जानकारी छैन भने हजुरहरूले जानकारी दिनुहुनेछ है। प्रणाम।
रमेश बाबु नि हुनुहुन्छ सर।
रमेश बाबुजी, त्यही त राम रमेश। अर्को पनि एकजना हुनुहुन्छ फेरि, त्यसो भए पाँचजना त मैले लेखेँ। एक नाम अझ छ, रामजी होइन, अर्को पनि। ल ठिक छ। शारदा माता, शारदा पौडेल माता, हजुरले माइक खोल्नला। अर्जुन देवजी, यसपछि तारा प्रसादजी, अनि फायर ब्रिगेडजी है, फायर ब्रिगेड भन्नाले मन्जुजी, मन्जुजी
ओम हजुर प्रणाम, हजुर प्रणाम।
प्रणाम माताजी।
ओम श्रीमद्भागवतं पुराणतिलकं यैवैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रवठन् विचार अणपरो भक्त्या विमुच्ये नरः, भक्त्या विमुच्ये नरः।
माताजीलाई प्रणाम छ, सुनिराख्नु होला, आज अभ्यास गरिराख्नु होला हे माताजी। अर्जुनजी हजुरले प्रारम्भ गर्नुहोस्, माइक खोलिहाल्नुहोस्, फेरि खोल्नुहोस्, अझ बन्द गर्नुभयो। दुई पटक क्लिक गरेपछि बन्द हुन्छ। हजुर खुल्यो, फेरि बन्द के भयो? ल
माइक खुल्यो खुल्यो। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां वानां धनं यस्मिन् पारमहंस्यमेव मललं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं त्वशृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
राम्रो छ। यद वैष्णवानाम यसरी पढ्नु होला, अझ राम्रो आउला है। ताराजी हजुरले प्रारम्भ गर्नुहोला।
ओम हजुर प्रणाम प्रणाम।
प्रणामजी।
श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्य नर। ओम।
मन्जुजी, पर्जनाजी, भीमराजजी। मन्जुजी सुन्दै हुनुहुन्छ? अर्कै दुनियाँमा हुनुहुन्छ। पर्जनाजी हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव, सबैमा नमन गरेँ हजुर।
प्रणामजी।
श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। ओम।
पारम म पुरा भनेर त्यो वाला भन्नु होला है, पारमहंस्यमेव। ठिक छ। अनि मन्जुजी उच्चारण गर्नुहुने हो?
हुन्छ गुरु, हुन्छ हजुर, ओम गुरु।
ल हजुर, ल।
हुन्छ हुन्छ ल। ओम श्रीमद्भागवतं पुराणतिलकं
Please, Abu, I am reading here. Don't disturb me.
यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं यच्छ्रीवन् प्रपठन् विचारणपरो भक्त्या विमुच्यै नरः।
ओम गुरु।
अलिकति सुन्दै रहनुहोस्, अझ उच्चारण गर्नुहोला है। भीमराजजी, भीमराजजी पछि भवानीजी, छायाजी है। ल।
ओम प्रणाम।
प्रणामजी।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव मलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् प्रपठनं विचारणपरो भक्त्या विमुञ्चे नरः।
अलिअलि हजुरले अझ दोबारा सुनेर राम्ररी पढ्नुपर्ने छ है।
हजुर।
भागवतम, अब यसरी सर सुन्दा त सब ठिक छ है। भागवतम ग पुरा भन्नुहोस्, पारमहंस्यमेव ममलम त्यहाँ पनि पुरा पुरा भन्नुहोस्, अनि तल्लो लाइनमा पनि अलिअलि पढेर राम्ररी हेर्नुपर्ने आवश्यकता छ। धन्यवाद हजुरलाई। अब भवानीजी, भवानी माता, ल प्रारम्भ हुनुहोस्।
गुरुदेव नमो नमः। ओम नमो नमः।
नमो नमो नमः।
श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
ल अलिकति ज्यादा अभ्यास गर्नु होला, अझ राम्ररी पढिएला है। छायाजी, कल्याणीजी क्रमशः।
ओम नमो नमः गुरुदेव। श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्ये नरः।
ल राम्रो छ। कल्याणीजी उच्चारण गर्नुहोस्।
ओम गुरुदेव। श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंसमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् पठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। ओम।
ल राम्रो छ। अन्तिम श्लोकमा, अन्तिम पङ्क्तिमा अझ ध्यान दिनुहोला। प्रेम सिंह ऐरजी हुनुहुन्छ, धनसिंह बडालजी हुनुहुन्छ, कल्पना शर्माजी, लक्ष्मी जोशीजी, गङ्गा दिदीसम्म हामी अहिले जाउँ। पहिले प्रेम सिंहजी हजुरले उच्चारण गर्नुहोला। ल उच्चारण गरौँ प्रेमजी।
अब एकछिन एकछिन यसलाई जाँदा एकैछिन सबलाई। ल,
के छैन, उसलाई गर्न दिनुहोस्, हजुर पढ्नुहोस्, गर्न दिनुहोस् उसलाई।
ल, म पढौँ गुरु? मेरो आवाज सुन्ने छ गुरु?
अरे तपाईँका साथमा सबैको सुनिया छ, हजुरले पढ्नुहोस्, उच्चारण गर्नुहोस्।
ओम गुरु प्रणाम गरे। यो नाति छ नजिकमा, यसले चाहिँ डिस्टर्ब गर्छ अलिअलि।
अब नाति भुल्याउनु गएको अरू के हुने हो र, नाति त हुने हो त्यहाँ।
म श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते।
यत्र ज्ञान विराग भक्ति सहितम।
यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् परपठन् विचारण परो भक्त्या विमुच्येन्नरः।
ल पढ्दै रहनु होला है इन्जिनियर साहब, हाम्रो बडालजी आवाज खोल्नुहोस् जी। इन्जिनियर साहबको आएन, फेरि लिउँ उहाँलाई। कल्पना शर्माजी।
नमो नमः गुरुदेव, सम्पूर्णमा नमन प्रणाम। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
ल ठिक छ। लक्ष्मी जोशीजी
गुरुदेव प्रणाम।
प्रणाम जी।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
ल गङ्गाजीले अन्तिममा उच्चारण गर्नुहोला। बालकृष्ण दादा हजुरले उच्चारण गर्नुहोस्, गीताजी तयार रहनुहोला।
गुरु सन्यास गुरु।
बहुत बढिया सुनिया छ भने अब मधुर श्लोकको पनि गान गरिदिनुहोस् ल।
प्रणाम प्रणाम गुरुदेव, प्रणाम गुरुदेव। हस् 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 हस्, सुरु गरेँ। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानं धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यम् आविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
ल एक दुई ठाउँमा छ, म एक ठाउँ मैले भन्छु, नैष्कर्म्यम नभन्नु होला। हुन त नैष्कर्म्यम नै हो, तर आविष्कृतममा जोडिएको हुनाले नैष्कर्म्यमाविष्कृतम यस प्रकार भन्नुहोला। अझ अभ्यास गर्दै रहनुहोला। गीताजी अगाडि बढाउनुहोस्।
हस् गुरुदेव।
गीताजी माइक खोल्नुपर्छ, नभए म कसरी सुनौला हजुरको आवाज। खुल्यो खुल्यो ल।
ओम नमन प्रणाम गुरुदेव, सम्पूर्ण उपस्थितलाई प्रणाम गर्दै प्रयास गर्छु पहिलोपल्ट। ओम श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् परमहंस मेवामलं ममलं ज्ञानं परं गीयते। यत्र ज्ञान विराग भक्ति सहितं नैष्कर्मा विस्कृतिं श्रीवान् पपठन् विचारणपरो भक्त्या विमुचने येन नरः।
ल, राम्रै पढ्नु भएको छ, फेरि किन हडबडिनुहुन्छ? कति राम्रो पढ्नु भएको छ। अब यसपछि चाहिँ हजुरले अरूको सुन्दै 5 पटक उच्चारण गर्नुहोला है। राम्रो गर्नु भएको छ। ल, निराजी, भगवतीजी, पार्वतीजी, शारदा रेग्मीजीसम्म पुगौँ, हेरौँ कति हुन्छ है। समय थोरै छ, गर्नु निराजी।
प्रणाम प्रणाम गुरुदेव, नमो नमः।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं
ज्ञानं परं गीयते।
यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
ल, यसपछि मैले कसको भनेको थिएँ? ल, रमेश बाबुजी भनिहाल्नुहोस्, ल उच्चारण गरिहाल्नुहोस्।
ओ।
फेरि माइक बन्द भयो, बिचमा नखोल्ने गरौँ है, खोलौँ माइक खोलौँ। रमेश बाबुजी माइक खोलौँ। रमेश बाबुजीको माइक खुलेन। ल ल, एकछिनमा गरौँ है। पार्वती खुल्यो।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् परमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत्श्रवण प्रपठन विचारण परो भक्त्या विमुच्ये नरः।
अलिकति अलिकति अभ्यास अझ जाओस् है, दुई चार पटक उच्चारण गर्नुहोला।
ओम।
पार्वतीजी हजुरले उच्चारण गर्नुहोस्, अब धेरै समय आज नहोला। शारदाजी र भगवतीजीसम्म उच्चारण होला है।
ओम गुरुदेव प्रणाम सबैलाई।
अनि बाँकी हजुरहरूलाई मैले भने जसले पनि यहाँ श्लोक उच्चारण गर्न चाहनुहुन्छ आफ्नो ग्रुपमा राखिदिनुहोस्।
ओम।
हाम्रो गङ्गा दिदीले सुन्नुहुन्छ, मैले पनि अहिले सुन्छु। हजुरहरू सबैले जसले उच्चारण गर्नुभयो, जसले गर्नु भएन, सबै समूहमा राख्नुहोला। पार्वतीजी।
श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः।
ल, राम्रो भएको छ। शारदाजी उच्चारण गर्नुहोला। शारदाजी माइक खोल्नुहोस्। शारदा रेग्मीजी माइक खोल्नुहोस्।
खोलेको थिएँ, बन्द भएछ। ओम ओम। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसंहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्यन्नरः। ओम।
सङ्गीतम होइन, सहितम। भगवती अधिकारीजी हजुरले उच्चारण गर्नुहोला। यसपछि गङ्गाजीले हाम्रो यो कार्यक्रमलाई समापन गरिदिनु हुनेछ है त।
ओम नमो नमो गुरुदेव, सम्पूर्णमा ओम नमन प्रणाम।
श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारण परो भक्त्या विमुच्येत नरः।
ल, राम्रो छ। अब आजका लागि यति यति समय हुने हो। हजुरहरूले ग्रुपमा राख्दै जानुहोला अनि मैले यो श्लोक उच्चारण गर्छु। हजुरहरूले सावधान भएर सुन्नुहोला, ग्रुपमा राख्नुहोला। यसपछि गङ्गा दिदीले कार्यक्रमलाई समापन गरिदिनु हुनेछ। मैले सुनाउन पाइनँ भनेर नभन्नुहोला, ग्रुपमा पनि हामीहरूले नै श्रवण गर्ने हौँ। श्रीमद्भागवतं पुराणतिलकं यद्‌वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेवममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तत् शृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। सबैलाई धेरै धेरै धन्यवाद। मैले स्वाध्यायबाट विराम लिएँ। गङ्गा दिदी, हजुरले पूर्णता प्रदान गरिदिनु होला। सबैलाई धन्यवाद।
हस् गुरुदेव, हाम्रो बाहिर नि डिस्टर्ब आइरहेछ।